मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री अच्युत प्रसाद मैनालीलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, अहिले मानो रोपेर मुरी फलाउने यो समय भनिन्छ, तर खास गरी मधेसमा कुल देशमा भएको 53% जुन खेती भएको छ त्यसमा 28% मात्रै भएको छ र इतिहासमै नभएको सुक्खायाम र जमिनको सतहभन्दा तल पानी पुगेको छ, पिउने पानी, सिँचाइको पानी व्यवस्था छैन। तसर्थ मरिन कोशी डाइभर्सन योजनालाई तदारुकताका साथ लागू गरियोस्, सिँचाइमा विद्युतीकरण लागू गरियोस् र वातावरण संरक्षणमा संविधानको धारा 48 बमोजिम यो वातावरण संरक्षण सम्पूर्ण नागरिकको पनि कर्तव्य भएको हुँदा कानुन बनाएर वृक्षारोपण लगायत खास गरी फलफुलको वृक्षारोपण गरेर आगामी दिनमा हुन सक्ने भोकमरी, महँगी, बेरोजगारीलाई खाद्यान्नको विकल्पको रूपमा फलफुल खेतीलाई पनि।
मान्य सदस्य श्री अजय कुमार चौरसिया।
सम्माननीय सभामुख महोदय, त्रिभुवन युनिभर्सिटीको गलत निर्णय र वीरगञ्जलाई हेप्ने प्रवृत्तिका कारण आज ठाकुराम क्याम्पस बहुमुखी क्याम्पसका एकजना होनहार विद्यार्थी विजय शर्मा वीरगञ्जभन्दा 20-25 किलोमिटर टाढा बारा जिल्लामा पर्सा बाहेक बारामा सेन्टर इक्जामिनेसन सेन्टर राखिएका कारण परीक्षा दिएर घर फर्किँदा एक्सिडेन्ट भएर मृत्युवरण गर्नु परेको अवस्था छ। सरकारको संज्ञानमा छ कि छैन म सम्माननीय सभामुख मार्फत जान्न चाहन्छु र सरकारले पीडित परिवारलाई क्षतिपूर्तिको व्यवस्था गरोस् र विद्यार्थी भाइ बहिनी पर्साका विद्यार्थी भाइ बहिनीहरूको लागि वीरगञ्जमै सेन्टरको अविलम्ब व्यवस्था गरोस् भन्ने सम्माननीय सभामुख मार्फत माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, सल्यान जिल्लाबाट सुर्खेत जानको लागि बालुवा सङ्ग्रहीसम्म गएको रोड जुन टर्या खोलियो 2000 यो 35 सालसम्म पनि अहिलेसम्म पनि यसको काम सुरु भएको थिएन। 35 वर्षपछि पनि अहिले कालोपत्रे गरिएको थियो, जुन कालोपत्रे गरेको एक हप्तामै ठाउँ ठाउँमा उत्रिएको छ। सभामुख महोदय, यसमा जुन यो कालोपत्रे गर्ने क्रममा यो गुणस्तरहीन काम गर्नेहरूमाथि छानबिन गरी कानुनको कारबाहीमा ल्याउन म सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री अमरबहादुर थापा।
माननीय सभामुख महोदय, अहिले मैले पहिला पनि कुरा उठाएँ, दैलेखमा पेट्रोलियम पदार्थ निस्कन्छ भन्ने कुराको अहिले प्रमाणित भएको छ, यो देशमा पहिलो हो। र त्यसको पेट्रोलियम पदार्थ उत्पादन अथवा उत्खनन गर्नका लागि त्यहाँ जुन चाइनाबाट आएको जने त्यहाँ काम गर्ने मान्छेहरू छन्, त्यो साधन त्यहाँ नगएर अहिलेसम्म काम सुरु भएको छैन। सरकारले यस्तो महत्त्वपूर्ण प्रोजेक्टका लागि पनि ध्यान दिएको छैन। सरकारको ध्यान जाओस्, तत्काल बाटो जाने व्यवस्थापन गरेर अगाडि बढोस् भन्न चाहन्छु। र दोस्रो कुरो, यो सहकारीहरूले अहिले पनि सडकमा छन्। आएर सरकार, अब सरकारको एक खम्बा ढल्दा ढल्दा पनि सरकारले ध्यान नदिने कुराको जाने राम्रो भएन। र त्यो सहकारीलाई कसरी नमन गर्न सकिन्छ र व्यवस्थित तरिकाले त्यसलाई जाने अगाडि नबढाएसम्म गरिब किसानहरूको भविष्य छैन, ब्याङ्क मार्फत मात्रै।
मान्य सदस्य श्री अर्जुन नरसिंह केसी।
सभामुख महोदय, समाजवाद उन्मुख अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको सहकारीहरू आज चरम व्यथितिको अवस्थामा रहेको छ। 4 खरब 78 अरब बचत रहेको 30,779 सहकारीका 73,37,000 सेयर होल्डरहरू अहिले आफूले जम्मा गरेका बचत रकमप्रति अत्यन्त गम्भीर भएर केही सहकारीहरूको विरुद्धमा त आन्दोलनै गरिरहेछन्। आज बिहान मात्रै पनि पुलिसले हस्तक्षेप गरेको स्थिति सुन्नमा आएको छ। यो स्थितिमा यति गम्भीर अवस्था पनि सरकारले अहिलेसम्म के गरिरहेको छ थाहा हुन सकेन। त्यस कारणले यो बचत पुँजीको सहकारी सेयर होल्डरहरूको सुरक्षाको निम्ति के गर्न लागेको छ सरकारले, तत्कालै ध्यान दियोस् र यो सदनमा प्रस्तुत गरोस् भन्ने म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य श्री अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, सुनसरीको श्रीलङ्का टापुको 2500 बिघा जमिन स्पेन र नेपालमा दर्ता भएको निजी लुम्बिनी गार्डन फाउन्डेसन युरोपेली संस्थालाई 99 वर्षको लागि लिजमा दिने प्रस्ताव मन्त्री परिषदमा पुगेको समाचारप्रति यो सदनको ध्यानाकर्षण गराउन चाहन्छु। बराह क्षेत्रको दुईवटा वडामा 2100 भन्दा बढी जनसङ्ख्या र त्यहाँको मानव बस्तीलाई स्थानान्तरण गर्ने गरी पर्यटकीय क्षेत्र श्रीलङ्का टापु विदेशी संस्थालाई जिम्मा लगाउने प्रस्ताव त्यहाँको जनताको हित अनुकूल छैन। सभामुख महोदय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सरकारी जग्गा दर्ता उपयोग तथा लिजमा उपलब्ध गराउने कार्यविधि 2079मा 40 वर्षभन्दा बढी लिजमा दिन नपाउने व्यवस्था छ। तर युरोपेली संस्थालाई 99 वर्षको लागि जमिन लिजमा दिने प्रस्ताव मन्त्री परिषदमा सिफारिस हुनु यो देश बेच्नु सरह नै हो। सभामुख महोदय, कानुन विपरीत र जनभावना विपरीत रहेको कार्य खारेजीको जोरदार माग गर्दछु।
मान्य सदस्य श्री आसमा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, सरकारले रासायनिक मलको अभाव हुँदैन भनिए तापनि तर कृषि प्रधान देश नेपाल आज युवा निर्यात गर्ने देश जस्तै बनेको छ। कृषि योग्य भूमि बाँझै हुने स्थिति छ। त्यसमा पनि खेती गर्ने समयमा रासायनिक मलको अभाव छ। यति बेला दाङका किसानहरू भारतको रूपैडिहामा मलको लागि पुग्ने गरेका छन् भने केही किसानहरू व्यापारीसँग प्रति बोरा डिएपीलाई 2800 देखि 3500सम्म र युरियालाई प्रति बोरा 1800 देखि 2200सम्म रकम बुझाई रासायनिक मल किन्न किसानहरू बाध्य भएका छन्। सरकारले अनुदानको रासायनिक मलको लागि तत्काल सुनिश्चित व्यवस्थापन गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री असीम शाह।
सम्मानीय सभामुख महोदय, इस्लाम धर्मको पाँचवटा आधार स्तम्भमध्ये हज पनि एउटा पर्दछ। संसारभरबाट लाखौँ मानिस साउदी अरबको मक्का अनि मदिना पुग्ने गर्दछन्। नेपालबाट पनि यो वर्ष लगभग 1200 जना 4,65,000 प्रति व्यक्ति तिरेर अहिले हज यात्रामा रहेका छन्। हज यात्रीहरूको व्यवस्थापन गर्ने जिम्मा गृह मन्त्रालय अन्तर्गत हज समितिको रहेको छ। तर हज समिति गठन गर्दा जसको सरकार छ, मन्त्री छ, त्यही अनुसारको कार्यकर्ता व्यवस्थापन गर्ने निकट व्यक्तिहरूलाई समितिमा राखिने गरिन्छ, जसले गर्दा उनीहरू हाजीहरूको यात्रा व्यवस्थापन र सेवाभन्दा पनि अर्को धन्दामा सक्रिय रहन्छन्। फलस्वरूप यो वर्ष पनि हाजीहरूले मक्का मदिनामा निकै दुःख अनि शास्ति पाइरहेका छन्। समितिलाई पैसा तिरेर पनि न बस्ने राम्रो प्रबन्ध छ, न त खानाको उचित व्यवस्थापन। हाजीहरूको पहिलो समूह आज काठमाडौँ फर्किँदैछन्। गृहमन्त्रीलाई उनीहरूको के कसका कारणले शास्ति पाए, यात्रीहरूको व्यवस्थापन गर्न गएका सदस्यहरू कहाँ थिए, के गर्दै थिए, गृह मन्त्रालयलाई यसमा चासो लिन हज समितिको लापरवाहीलाई अनुगमन गर्न आग्रह गर्दछु। साथै सरकार जसको होस्, गृहमन्त्री जुन पार्टीको होस्, अब आउने वर्षदेखि हज समिति बनाउँदा राजनीतिक कार्यकर्ता र आफ्नो मान्छे होइन कि।
मान्य सदस्य श्री ईश्वर बहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, दलित समुदायको अरू समुदायको जात जस्तै थर जस्तै थर राखेर अरू समुदायले नागरिकता प्राप्त गर्ने, दलितले प्राप्त नगर्ने यो स्थितिमा 2051 सालमा तत्कालीन गृहमन्त्री केपी शर्मा ओलीले थर राखेर नागरिकता दिनु दलितहरूको हकमा भन्ने जुन गृह मन्त्रालयले मन्त्री स्तरीय निर्णय गर्यो र तदनुरूप दलितहरूले आफ्नो थर राखेर नागरिकता बनाउने त्यो अभियान चल्यो। तर नागरिकता फेरिने त यता सर्टिफिकेट नफेरिने, यता उसको शैक्षिक प्रमाणपत्र नफेरिने, त्यसले गर्दा अहिले ठुलो मारमा परेका छन्। म हात जोड्छु, गृहमन्त्री नै हुनुहुन्छ, शिक्षा मन्त्री नै हुनुहुन्छ, नागरिकता अनुसारको उसको सर्टिफिकेट पनि फेर्ने, बदल्ने त्यो खालको यो नियमावली परिवर्तन गर्न, नियम परिवर्तन गर्न म सभामुख महोदय मार्फत अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, लोकसेवा आयोगसँगको सहकार्यमा नेपाल संस्कृत विश्वविद्यालय सेवा आयोगले लिन लागेको कर्मचारी र उपप्राध्यापक पदको खुला परीक्षा रोक्ने उद्देश्यले नेपाल विद्यार्थी सङ्घले सेवा आयोगमा एक महिनादेखि ताला लगाएको छ, जसका कारण परीक्षाको तयारीमा रहेका 1000 बढी परीक्षार्थीहरू मारमा परेका छन्। विश्वविद्यालयलाई आवश्यक दक्ष जनशक्ति आपूर्ति गर्नका लागि स्थापित सेवा आयोगले सञ्चालन गर्न लागेको परीक्षा विभिन्न बहानामा रोक्ने कार्यमा सरकार नराख्ने पक्ष लाग्नु दुर्भाग्य हो। अस्थायी करारमा नियुक्त हुने र पछि स्वतः स्थायी हुने विगतको परिपाटी दोहोर्याउने नियतले तालाबन्दी गरिएको प्रष्ट देखिन्छ। सभामुख महोदय, विश्वविद्यालयलाई जो कोहीले पनि कुनै बहानामा तालाबन्दी गर्न नपाइने भनी 6 वर्षअघि उच्च अदालत तुलसीपुरले गरेको फैसलाको अवज्ञा गर्दै तालाबन्दीलाई समर्थन गर्ने उक्त विश्वविद्यालयका प्रजातन्त्रवादी कर्मचारी सङ्घको नेतृत्वलाई कारबाही गर्दै यथाशीघ्र परीक्षा सुचारू गर्न म सभामुख मार्फत नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री उर्मिला माझी।
सम्माननीय सभामुख महोदय, यति बेला देशको सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीको सधैँ अध्यक्ष कमरेड शोकमा हुनुहुन्छ। उहाँको जीवनसाथीको असामयिक निधनप्रति दुःख व्यक्त गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै परिवारमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नागरिक विधेयक पारित गरेर 14 लाख बढी नागरिकताविहीन नेपालीहरूलाई नागरिकता लिने र नेपाली नागरिकको गौरवपूर्ण पहिचान प्राप्त गर्ने अवसर दिलाउन सफल भएकोमा नेपाल सरकार र प्रधानमन्त्रीप्रति आम जनताको तर्फबाट धन्यवाद छ। तर नागरिकता प्राप्त गर्ने प्रक्रियामा भने स्थानीय बिचौलिया र कर्मचारीको मिलोमतोमा 20,000देखि 25,000सम्म लिने गरेको दुखेसो पीडित सेवाग्राहीहरूले व्यक्त गरेको सुनिएको छ। विशेष गरेर सर्लाही, धनुषा, सप्तरी, चितवन लगायतका जिल्लाहरूबाट यस्ता गुनासो आएका छन्। म सभामुख मार्फत यस विषयमा अनुसन्धान, निगरानी र कारबाहीको प्रक्रिया अगाडि बढाउन सम्बन्धित मन्त्रालय।
मान्य सदस्य श्री कालुराम राई।
सम्माननीय सभामुख महोदय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा सेवा आयोगबाट पास गरिएका शिक्षकहरूलाई पदस्थापन गर्न नियमावली बनाउँदा दृष्टि अपाङ्गता भएका शिक्षकहरूको अवस्थालाई ख्यालै नगरी नीति बनाएको हुनाले उनीहरू पदस्थापित हुँदा अपायक आवागमन गर्न गाह्रो पर्ने भिरपाखाका स्कुलहरूमा परेको हुनाले साथै कतिपय विद्यालयहरूले उनीहरूलाई हाजिरै नगराई दुःख दिने भएको हुनाले यस्ता शिक्षकहरूलाई पदस्थापना गर्न अघि उनीहरूको पाएक पर्ने स्कुल वा स्थान चयन गर्ने अधिकार प्रदान गरियोस् भनी म सभामुख मार्फत शिक्षा मन्त्रालयलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, हिन्दू धर्मशास्त्र अनुसार जनताको संरक्षण नै राज्यको मूल धर्म हो। तर यो भन्नुपर्दा मलाई निकै पीडा भइरहेको छ कि हाम्रो अर्थतन्त्रको मेरुदण्ड मेहनती किसानहरूले वर्षेनी सरकारी लापरवाहीको परिणाम भोग्नु परेको छ। यस वर्ष पनि किसानहरू मल अभावको चपेटामा पर्ने स्थिति बनेको छ। किसानहरूको बाली मात्र होइन, जीवन पनि सङ्कटग्रस्त हुँदै गइरहेको छ। हामी सबैको पेट भर्ने किसानकै संरक्षण यो राज्यमा नहुने निन्दनीय छ। सरकारले कृषिबारे ठुला ठुला कुरा त गर्छ, तर मल जस्तो आधारभूत कुराको पनि व्यवस्था गर्न सधैँ असफल रहन्छ। सरकारी लापरवाही र कर्महीनता अब किसानको सहन सीमाभन्दा माथि पुगिसकेको छ। यही मल अभावबारे सरकार यसपालि पनि गम्भीर भएन भने हामी संसदको हैसियतले किसान विद्रोह आह्वान गर्न बाध्य हुनेछौँ। सम्माननीय सभामुख महोदय, यो सरकार।
मान्य सदस्य श्री कृष्ण कुमार श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, जब जब मधेस र मधेसी र मधेसमा बसोबास गर्ने जनताहरूको अनुहारमा खुसियाली आउने विधेयकहरू संसदमा प्रस्तुत हुन्छन्, तब तब केही पार्टीहरूले 5 बित्ता उफ्री उफ्री सदन अवरुद्ध गरिन्छ। तर केही दिनपछि त्यही पार्टीका आदरणीयहरूले 7 बित्ता उफ्रिएर त्यही विधेयक प्रस्तुत गरियोस् भनिन्छ। यसरी नौटङ्की गरिन्छ। कृपया यो नौटङ्की बन्द गरियोस्, म अनुरोध गर्न चाहन्छु। सँगसँगै अहिले भयावहको रूपमा रहेको पशुहरूमा लागेको लम्की स्किन रोगका कारण हजारौं चौपायाहरू मरिसकेका छन्, अरू धेरै सङ्ख्यामा मर्नेवालामा छन्। म अनुरोध गर्न चाहन्छु सरकारसँग कृषकहरूलाई उचित क्षतिपूर्ति र रोगको रोकथामको लागि सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, केही दिन अघिसम्म हामी सांसदहरूको घरमा सहकारी पीडितहरूको रुवाबासी चल्थ्यो। घर घरमा आएर रुवाबासी गरेर भएन भनेर उनीहरू मण्डलामा जम्मा भएर अहिले हामी सबैलाई सुनाउन लागि परेका छन्। यिनको आवाज राज्यले सुन्नै पर्छ, किनकि आज यिनको जे अवस्था भएको छ एक हदसम्म यसको जिम्मेवार राज्य पनि हो। जुन निकायले अनुगमन गर्नुपर्ने हो त्यो निकाय अनुगमन राम्रोसँग गरेन। अनुगमन राम्रोसँग नहुँदै गर्दाको अवस्था यस्तो हुन्छ भन्ने उसलाई थाहा थियो, तर ऊ यो अवस्था कुरेर बस्यो। जसले उसलाई काम लगाउनु पर्ने थियो ऊ पनि केवल रिबन काट्नमा मात्र व्यस्त भयो। धेरै कुरा भत्किएपछि सरकारले गएको वैशाख 26 गते एउटा अध्ययन कार्यदल गठन गरेको छ। यो अध्ययन कार्यदलले 27 बुँदामा प्रतिवेदन बुझाइसकेको छ गएको सोमबार। यो प्रतिवेदनमा धेरै कुराहरू समेटेका छन्। दीर्घकालीन यसको समस्याको समाधान गर्नका निम्ति सुझाइएका उपायहरू त अवलम्बन गर्नुपर्छ नै, तर त्योभन्दा बढी महत्त्वपूर्ण कुरा जसको अहिले रकम जुन बचतकर्ताको रोकिएको छ, जसले पाएका छैनन्, तिनको रकम फिर्ता गराउनुका लागि यो बुँदामा समेटेका कुराहरू आजैबाट प्रारम्भ गरियोस्। हामी अब सहकारी पीडितहरूको समाचार होइन, उनले न्याय पाएको समाचार सुन्न चाहन्छौँ। धन्यवाद।
मान्य सदस्य श्री गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, म सभामुख मार्फत सरकारद्वारा पञ्चाङ्ग समितिलाई कम्तीमा वर्षका 6वटा महिनाको नाम नै असार राखिदिन आग्रह गर्दछु। हो सभामुख महोदय, 6वटा महिनाको नाम नै असार राखिदिउ नै भनेको हो। असार महिना लागेदेखि मैले मेरो निर्वाचन क्षेत्रसहित देशका सबैतिर विकासको त मुहानै फुटेको देख्न पाएँ। धमाधम रिङ रोडमा सर्भिस ट्र्याकमा ढलका पाइपहरू बिछाउँदै गरेको देखिन्थ्यो। धेरैतिर रात दिन त्यो पनि झमझम पानी पर्दै थियो, तर सडक कालोपत्रे हुँदै थियो। केही दिनपछि त्यही कालोपत्रे गरेको सडकमा ढलका पाइप बिछ्याउन, खानेपानीको पाइप जोड्न अनि विद्युतको तार अन्डरग्राउन्ड गर्न भन्दै खन्न सुरु गरिएको थियो। असार सकित गयो। गाड्दा गाड्दै गरेको ढल, जोड्दा जोड्दै गरेको खानेपानीको पाइप, बनाउँदा बनाउँदै गरेको फुटपाथ त्यत्तिकै रोकियो। वर्षाको सिजन, पानी पर्न थालेपछि अस्ति गरेको कालोपत्रे पनि बगायो, वाल पनि भत्कियो, पानीले बाटोभरि खाल्डै खाल्डो बनायो। अब 11 महिना सबै नेताहरूको काम त्यही खाल्डो परेको बाटो बनाउनको लागि भाषण ठोक्न र सोझा जनतालाई उल्लु बनाउन समय खर्चिने अनि असार पर्खिने। 11 महिनामा जम्मा जम्मी 11.76 खर्ब खर्च गर्ने सरकारले असार महिनामा मात्रै 2.5 खर्बभन्दा बेसी खर्च गर्न सकेछ।
मान्य सदस्य श्री गीता बस्नेत।
सम्माननीय सभामुख महोदय, विश्वको अति दुर्लभ जानवर कृष्णसार जो नेपालमा एक मात्र ठाउँ हो जो बर्दिया जिल्लाको गुलरिया नगरपालिका वार्ड नम्बर 2 मा पर्छ सभामुख महोदय। तर त्यहाँ वर्षमा लाखौँको जनसङ्ख्यामा पर्यटक आउने गर्छन् सभामुख महोदय। तर दुर्भाग्यको कुरा अहिलेसम्म सरकारको ध्यान त्यहाँ नजानु, आए दिन भुसिया कुकुरहरू के अरे जानवरहरूले आए दिन घाइते बनाउने कृष्णसारलाई र मार्ने गरेको छ। त्यसकारणले सम्बन्धित निकायको त्यहाँ तुरुन्तै ध्यान जान म आग्रह गर्छु। धन्यवाद।
मान्य सदस्य श्री गोमा लाभ सापकोटा।
सामान्य सभामुख महोदय, असार महिना सकेसँगै धान रोपाइँको समय पनि सकिनै लागेको छ। तर देशका 7वटै प्रदेशहरूमध्ये सबभन्दा बढी धान उत्पादन गर्ने मधेस प्रदेशको सबभन्दा कम 22% जग्गामा धान रोपाइँ हुन सकेको छ भने अझ मौतरी जिल्लाको तथ्याङ्क हेर्ने हो भने 13% जग्गामा मात्र धान रोपाइँ हुन सकेको छ, जसको मुख्य कारण आकाशे पानीमा निर्भरता र सिँचाइका समुचित व्यवस्था जस्तै नदीहरूमा बाँध, कृषि नहर र प्रत्येक 4 बिघामा डिप बोरिङको कमी हुनु हो। मैले पटक पटक यस विषयमा सरकारको ध्यानाकर्षण गराउँदा पनि सरकारले कुनै वास्ता गरेको छैन। सभामुख महोदय, धन्यवाद।
मान्य सदस्य श्री गङ्गा कार्की।
सभामुख महोदय, परापूर्वकालदेखि दोलखाको गौरीशङ्कर गाउँपालिका 9 लप्ची फलाकको पैदल नाका चल्दै आएको, तर कोभिड पछाडि त्यो नाका बन्द रहेको छ। बर्सातको कारणले खोला र पहिरोले त्यो बाटो आउने बाटो बन्द भएको छ र खेतीको नाउँमा त्यहाँका जनताले चौरी पालन मात्रै गरेर दुधको परिकार र चौरीको बाछा जोप्के चिनतिर बेचेर जीविका चलाउने लप्चीवासीको 4 वर्षदेखि चौरी व्यापार बन्द छ। आश्विनबाट हिउँ परेर चिनतिर जाने बाटो नाका बन्द हुन्छ। अहिले 200 रुपियाँमा पनि त्यहाँ चामल पाइँदैन किलोको। लप्चीवासी हारगुहार माग्न काठमाडौँ आएका छन्। त्यसैले सभामुख मार्फत गृह मन्त्रालय र परराष्ट्र मन्त्रालय तुरुन्तै त्यो नाका खोल्न माग गर्दछु। साथै मोटरेबल बाटो त्यो नाकासम्म छिटो पुर्याउन पनि म माग गर्न चाहन्छु। त्यस्तै गरेर गौरीशङ्कर गाउँपालिकाकै 8 खारे।
मान्य सदस्य श्री गङ्गाराम चौधरी।
सम्मान्य सभामुख महोदय, कैलाली जिल्लामा बर्खे धान बाली रोपाई सम्पन्न भइसक्यो। किसानहरू हरदहुवा खाइसके। हरदहुवा शब्द किसानको पीडा र भाषा बुझ्नेले मात्र बुझ्दछ, अरूले बुझ्दैनन्। नबुझ्नेले किसानहरूसँग ट्रान्सलेट गर्नुहोला। सम्मान्य सभामुख महोदय, रोपाई सकिँदा पनि रासायनिक मल खाद सरकारले उपलब्ध गराउन नसक्नु कति लाचास्पद कुरो। किसानहरूलाई हामीले के जवाफ दिने? सम्मान्य सभामुख महोदय, मलखाद समस्यासँगै अब वर्षामा थप बाढीको मुख्य समस्या प्रत्येक वर्ष भई किसानका धान बाली लगायत पशु चौपायाका साथ मानवीय क्षति समेत हुँदै आएको छ। त्यसैले कैलाली जिल्लामा बाढीबाट क्षति न्यूनीकरण र रोकथाम गर्न तत्काल सरकारले पूर्व तयारी गर्न हुन सम्मान्य सभामुख मार्फत सम्बन्धित मन्त्रालयलाई ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री चन्दा कार्की भण्डारी।
सम्माननीय सभामुखज्यू, संविधानको धारा 38 को उपधारा 4 ले के भन्छ यो सरकारलाई सम्झना छ कि बिर्सेको हो? यो धाराले महिलाहरूलाई राज्यको सबै निकायमा समानुपातिक समावेशिताको आधारमा सहभागी हुन पाउने हक दिएको छ। आज देशका सातवटै प्राज्ञिक प्रतिष्ठानका पदाधिकारीहरूको चयनमा एउटा महिलाको पनि नाम नपर्नु अन्याय मात्र होइन, लैङ्गिक असमानताको पराकाष्ठा हो। सभामुखज्यू, मेडिकल शिक्षामा योग्यता र क्षमता भएका कैयन सक्षम महिलाहरू हुँदाहुँदै न्याम्स, पाटन, बीपी, राप्ती, कर्णाली, पोखरा, महेन्द्रनारायण निधि सातवटै स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी, रेक्टर, डिन, रजिस्ट्रारका पदहरूमा 30औंजनाको नियुक्ति भइरहँदा पनि त्यहाँ एउटा महिलाको पनि नाम अटाउन किन नसकेको हो? महिलाहरूको विभेदलाई कसरी हामीले बुझ्नुपर्ने हो? क्षमतावान महिलाहरूको अवमूल्यन गरी उनीहरूलाई नजरअन्दाज गरी संविधानभन्दा माथि उठेर असमान निर्णय लिने अधिकार यो सरकारले कसरी पायो? सभामुखज्यू, यो विभेद असंवैधानिक छ, अपमानजनक छ।
मान्य सदस्य श्री चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकारले एउटा चकमा दिएको कुरा पत्रपत्रिकामा मार्फत प्रचारमा आएको छ, त्यसबाट मैले जानकारी प्राप्त गरेको छु। त्यो के हो भने असार महिनामा 6 अरब 66 करोड बजेट रकमान्तरण गरेको रहेछ। असार महिना भनेको नयाँ बजेट निर्माण र कार्यान्वयन गर्ने महिना नभई 11 महिनासम्म कार्यान्वयन गरिएका योजनाहरूको अनुगमन, मूल्याङ्कन र त्यसको व्यवस्थापन गर्ने महिना होला नि। तर कर्णाली प्रदेश सरकारले विनियोजन ऐन विपरीत, समय विपरीत आफू खुसी र आफ्ना कार्यकर्ताको पालन पोषणको लागि टुक्री योजनामा रकमान्तरण गरिएको छ, जो अत्यन्तै अपारदर्शी र प्रक्रिया विपरीत भएको मैले महसुस गरेको छु। यो कसरी भयो सभामुख महोदय? दालमा कुछ काला है, यसको छानबिन गरी सत्य तथ्य पत्ता लगाई दोषीलाई कानुनको दायरामा ल्याउन सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। एउटा थप पुष्टिको लागि 11 महिनामा 13 अरब 9 करोड 17 हजार 832 खर्च हुन्छ।
मान्य सदस्य श्री चित्रबहादुर केसी।
सभामुख महोदय, बागलुङ जिल्ला थाई घर भई हाल काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 थाई एमबिसी चोकको डाक्टर सबिना श्रेष्ठको घरमा बसोबास गर्दै आएको उक्त घरको साइडमा रहेको दूरसञ्चार फाइबर नेटको पोलमा थ्री फेजको हाई टेन्सन लाइन कनेक्सन गरिएकोमा नेपाल विद्युत प्राधिकरणको नियम विपरीत गरिएको भन्दै सो पोलबाट नाङ्गो तार कनेक्सन नगर्न र केबल तार चाहिँ प्रयोग गर्न भनिए पनि जानकारी गराउँदा गराउँदै पनि सो दूरसञ्चारको पोलबाट थ्री फेज लाइनको नाङ्गो तार नहटाएको र केबल कारको तार प्रयोग गरी लापरवाही गरिरहेकोमा मिति 80/3/4 गते बिहान 1 बजीको समयमा नेपाल विद्युत प्राधिकरणको लाइन जानकारी गराउँदा गराउँदै पनि।
मान्य सदस्य श्री छिरिङ डमडुल लामा भोटे।
सभामुख महोदय, सर्वप्रथम हाम्रो पार्टीको अध्यक्ष नेपाल सरकारको प्रधानमन्त्री प्रचण्डको धर्मपत्नीको निधनप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारहरू सबैलाई म चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरिकन हुम्ला जिल्लामा यो हवाईको समस्या परेको हुनाले बिरामीहरू, विद्यार्थीहरू र अन्य कर्मचारी, व्यापारी र खाद्य ढुवानी गर्नको निम्ति अत्यन्तै समस्या चाहिँ आइसकेको छ। बारम्बार म अस्ति पनि भने यो पटक जसरी भए पनि त्यो खाद्य चाहिँ ढुवानी गर्नको लागि कति हुन्छ फेरि पनि त्यो बजेटको व्यवस्थापन गरेर त्यहाँ चाहिँ सम्बोधन गरिदिनु हुन म नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत।
मान्य सदस्य श्री जीवन परियार।
सम्माननीय सभामुख महोदय, नेपालको वर्तमान संविधान नेपाली जनताले लामो समयको त्याग तपस्या र बलिदानीबाट 2072मा संविधान सभाबाट पारित गरेका छौँ। वर्तमान संविधानको धारा 6मा राष्ट्रभाषाको परिभाषामा नेपालमा बोलिने सबै मातृभाषालाई मान्यता दिएको छ। त्यसैगरी धारा 7मा सरकारी कामकाजको भाषा नेपाली भाषा तोकिएको छ। अत नेपालको शिक्षा क्षेत्रमा अधिकांश शिक्षण संस्थामा नेपाली भाषामा अध्ययन अध्यापन गरिन्छ र कक्षा 12 सम्म प्रश्नपत्र पनि नेपाली र अङ्ग्रेजी दुवै माध्यमबाट सोधिन्छ। तर विश्वविद्यालय तहको स्नातकदेखि माथिल्लो तहका प्रत्येक विषयका प्रश्नपत्रहरू अङ्ग्रेजी भाषामा मात्रै सोद्धा विद्यार्थीले प्रश्न बुझ्न नसक्दा जानेको उत्तर पनि लेख्न नसकी फेल हुने प्रतिशत उच्च रहेको विज्ञहरूको भनाइ छ। त्यसैले उच्च शिक्षामा समेत अङ्ग्रेजी र नेपाली दुवै भाषामा प्रश्नपत्र सोद्धा पास हुने प्रतिशत वृद्धि हुने देखिन्छ। यो माग देशभरिका लाखौँ विद्यार्थीले माग रहँदै आएको छ। यो विषय विगतमा पनि।
मान्य सदस्य श्री छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, एकजना माननीयज्यूले यो व्यवस्था निर्माणमा असाधारण योगदान पुर्याएका युवा पुस्ताको परिवर्तनकारी राजनीतिक इतिहासको अपमान हुने गरी दिएको अभिव्यक्ति घोर आपत्तिजनक र निन्दनीय छ। त्यो समयको युवा पुस्ता जसले आफ्ना सबै इच्छाहरू मुलुकको लागि समर्पित गरे, ती युवाहरूलाई अपमान गर्दै माननीयज्यू त्यति बेला आफ्ना स्वार्थका सपनाहरूको दौडमा हुनुहुन्थ्यो। बन्दुक, कलम अनि आम जनताको विद्रोहको भावना एक गरेर आएको परिवर्तनको अवमूल्यन गर्नेले यो व्यवस्थाले दिएको सेवा सुविधा भोग गर्न, कृत्य गर्न लाज नहुँदो रहेछ। मुक्ति या मृत्युको त्यो महान यात्राको अवमूल्यन गर्नेहरू सधैँ राष्ट्र र जनताको विरोधी हुन्छन्, किनकि यस्तो बोल्नेहरू जनता र मुलुकको समस्यासँग भन्दा पनि मुलुकका द्वन्द्व कायम गर्ने, समाजलाई अन्यलताको शिकार बनाउनेबाट सचेत रहँदै युवा पुस्तालाई विश्वास र जिम्मेवारी दिन राज्यले आन्दोलनको मर्म अनुसार कार्य गर्न जरुरी छ भन्दै म सम्माननीय सभामुख मार्फत यो सदनको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यही समाप्त हुन्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।